नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, आजको माउन्टेन संवादमा हामी सरकारको काम, प्रदेशका समस्या लगायत समसामयिक राजनीतिमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र आज हामीसँग कुराकानी गर्नका लागि प्रदेश 3 नम्बरका प्रदेश सभा सांसद राजकाजी महर्जन हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब प्रदेश सभाहरू सोचे जति प्रभावकारी बन्न नसकेको आरोपहरू लागिरहेछ, के छ यो अलमल चाहिँ किन हो खासमा?
होइन, अब सुरुमा अब हामीले जुन ढङ्गबाट हामीले प्रचारहरू गरिरहेका छौँ र यसमा अब अहिले यो नितान्त नयाँ परिवेश पनि छ र यसलाई चाहिँ हामीले अगाडि बढाउने प्रयत्न पनि हामीले गरिरहेका छौँ।
हजुर
अहिले विशेष गरी हामीले यो अहिले तत्कालै कानुन र विधानहरू हामीले चाहिँ बनाउने विषयहरू सँगसँगै यसलाई चाहिँ नीतिगत ढङ्गबाट लाने विषयहरूमा हामीले जुन मेहनत गरिरहेका छौँ त्यो अझै तलसम्म आइपुगेको छैन। त्यसले गर्दाखेरि अहिले स्वाभाविक रूपमा हामी अलिकति अल्मलिया जस्तो अनि त्यसपछि प्रदेशले केही गर्न नसके जस्तो, केन्द्र र त्यसपछि गएर चाहिँ प्रदेशको र स्थानीय एउटा चाहिँ सम्बन्ध नभएको जस्तो जुन एउटा देखिरहेको छ त्यो धेरै लामो समयसम्म अगाडि बढ्दैन। त्यसैले हामीले जुन एउटा अझै पनि 190वटा कानुनहरूमध्ये हामीले आधा आधी अझै पनि बनाउन बाँकी छ। भनेपछि त्यो कानुनहरूको एउटा चाहिँ प्रक्रियालाई चाहिँ हामीले अगाडि बढाउने सन्दर्भमा र कानुनलाई चाहिँ व्यवस्थित गर्ने सन्दर्भमा अझै केही समयहरू लाग्छ। त्यो हुँदाखेरि अब अहिले हामीले बिना कानुन हामीले कुनै पनि काम र विधिहरू र कुनै पनि एउटा योजनाहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा अगाडि बढाउन सक्दैन भन्ने कुरा नै हो। त्यो हुँदाखेरि यसलाई व्यवस्थापन गर्ने र यसलाई चाहिँ अलिकति व्यवस्थित गर्नका लागि हामी लागेका छौँ।
हजुर।
हामीलाई आशा छ र आशा मात्र हामी विश्वास पनि छ र सँगसँगै हामीले यो प्रदेश र एउटा स्थानीय र केन्द्रको समन्वयात्मक हिसाबले हामी अगाडि बढ्न सक्छौँ भन्ने मलाई विश्वास छ।
अब यो प्रदेशलाई दिएको अधिकारमा खासमा प्रदेश सरकार र जुन केन्द्र सरकारबीच विवाद भनौँ, अझ अधिकारका विषयमा यो अधिकार विनियोजन गरेको सन्दर्भमा नै विवाद चाहिँ किन त खासमा?
होइन, अब यो पनि अब अलिकति जस्तै केन्द्रले पर्याप्त मात्रामा प्रदेशलाई कुन निर्देशन दिने, त्यसपछि गएर के निर्देशन दिने र निर्देशनको के परिपालना गर्ने भन्ने विषयमा अझै पनि केही न केही थोरै चाहिँ यो नयाँ परिवेश र सँगसँगै अहिले नयाँ एउटा विधि भएको हिसाबले सङ्घात्मक व्यवस्थाभित्र हामी छिर्दाखेरि जसरी हामीले म्यानेजमेन्टको पाटो र त्यसपछि छिटोभन्दा छिटो चाहिँ कार्यविधिहरू तलसम्म लानुपर्ने हो र अहिले प्रदेशलाई एउटा उहाँहरूले चाहिँ आफ्नो ढङ्गबाट गर्दाखेरि राम्रो हुन्छ भन्ने उहाँलाई परिराखेको छ, तर त्यो विधिमा छैन। त्यो हुँदाखेरि त्यसले गर्दा समस्याहरू आइरहेका छन्, नआएको होइन। र अहिले केन्द्रले पनि त्यसलाई अब अहिले कन्ट्रोल गरेर जस्तै कुनै पनि करको, कुनै कर दायराको कुराहरू, त्यसपछि गएर कुनै एउटा चाहिँ उद्योग सञ्चालनको विधिहरू र विकास निर्माणको एउटा प्रक्रियाहरू, बजेटिङ गर्ने प्रक्रियाहरू र त्यसपछि गएर सानसाना कर्मचारीहरूको एउटा चाहिँ भनौँ सेवा सुविधाहरू दिने कुराहरू, सांसदहरूको सेवा सुविधा दिने कुराहरू, त्यसमा एकरूपता अहिले पनि थोरै चाहिँ कम भइरहेको छ। त्यसले गर्दाखेरि त्यो एकरूपता अब सायद केन्द्रको सरकारले अहिले प्रदेशलाई पनि एउटा कार्यविधिहरू पठाएको छ, यतिसम्म गर्ने, यतिसम्म नगर्ने र त्यसपछि तपाईँहरूको एउटा चाहिँ विधान र विधि अनुसार केन्द्रको एउटा चाहिँ फलो गरेर लाग्नुपर्छ भन्ने हिसाबले केन्द्रले पठाएको छ। सायद अब यो लागू पनि हुन्छ र त्यही अनुसार एउटा समान ढङ्गबाट सबै विधिहरूमा जस्तै कर उठाउने, सेवा शुल्क, जस्तै सेवा सुविधाका कैयौँ कुराहरू, त्यसपछि गएर चाहिँ भौतिक सुविधा परिचालन गर्ने कुराहरूदेखि लिएर सबै कुराहरूको विषयमा केन्द्रले अहिले निर्देशिकाहरू पठाएको छ। त्यो अनुसार अब अगाडि बढ्छ,
भनेपछि स्थानीय तहमा अब यो केन्द्रको जुन एउटा अधिकारको कुरा छ त्यो पुग्छ।
पुग्छ। जस्तै अब हामीले सुरुमा स्थानीयको चुनाव गऱ्यौँ, त्यसले पनि हामीलाई अलिअलि मलायो र हामीले प्रदेशको चुनाव सकाएर त्यहाँको कानुन विधिहरू बनाएर हामी स्थानीयमा गएको भए त्यसले थप हामीलाई चाहिँ अलिक सजिलो बनाउँछ। तर हामी एकदम नितान्त एकदम सङ्क्रमणमा एकदमै एउटा चाहिँ भनौँ फास्ट ट्र्याकमा जानुपर्ने भएकोले हामीले विधि विधान बनाउनुभन्दा पनि हामीले एउटा निर्वाचनको विधिबाट एउटा सरकारलाई स्थायित्व बनाउन खोज्यौँ र देशलाई स्थायित्व दिन खोज्यौँ। सायद हामीले स्थानीय चुनाव र त्यसपछि केन्द्र र प्रदेशको छुट्टा छुट्टै भिन्न भिन्नै चाहिँ हामीले नगरेको भए सायद हामी असफल पनि हुन सक्थ्यौँ। त्यो मानेमा अलिकति हामी विधानमा, विधिमा र त्यसपछि गएर कार्यविधिहरू अगाडि बढाउने सन्दर्भमा चाहिँ अलिकति हामी ढिलो भइरहेका छौँ। त्यो छिटो पनि हुँदैछ र सायद केही दिनमा यो अगाडि बढ्छ पनि।
अब यो राजधानी विवादको कुरा गरौँ अलिकति। प्रदेश नम्बर 3 को जुन त्यो राजधानीको नामको विषयमा पनि अलिकति विवाद नै छ। मुख्यमन्त्रीले चाहिँ अब आफ्नो जिल्लाबाट अन्यत्र राजधानी चाहिँ तोक्न नदिने, यो विभिन्न नदिने कुरा पनि छ। खासमा वास्तविकता चाहिँ के हो, किन अड्केको हो यो कुरा?
अब विशेष गरी अब एउटा चाहिँ राजधानीको विषयमा अहिले तत्कालै दुई चारवटा कुराहरू हामीले प्रस्ताव गरेका छौँ।
हजुर
जस्तै अहिले राजधानी सबैको पाएक पर्ने ठाउँमा हुनुपर्छ भन्ने हो। अहिले हेटौँडाको विषयमा हामीले धेरै त्यहाँको विषयमा वाद विवाद गरिराख्नु पर्दैन, होइन। त्यसपछि गएर अलि उपयुक्त ठाउँमा र सबैलाई पहुँच र सबैको एउटा जनतालाई चाहिँ आवत जावत गर्न सजिलो र त्यसपछि गएर चाहिँ सबैलाई जमघट हुन सजिलो र त्यसपछि गएर भौतिक पूर्वाधारका हिसाबले र त्यसपछि अरू अन्य हिसाबले पनि अहिले अनुकूल हुने ठाउँमा चाहिँ राख्दा राम्रो हुन्छ भन्ने विषयमा 4-5वटा सबै पाइप पर्ने ठाउँको विषयमा त्यस्तै अब हेटौडा त्यस्तो नराम्रो ठाउँ भन्ने होइन, हाम्रो त्यो बुझाइ होइन, फेरि त्यहाँको जनतालाई होइन, त्यहाँको चाहिँ सांसदहरूलाई, त्यहाँको जनप्रतिनिधिहरूलाई चाहिँ हामीले गिजाउन खोजेको होइन।
सबै मानिसहरूलाई पाइप पर्ने ठाउँ।
र अहिले जस्तै प्रमुखको सम्बोधन पनि अब 3 नम्बर प्रदेशमा तपाईँहरूले सुनिसक्नुभयो, अनावश्यक त्यहाँ चाहिँ विवाद गर्नुहुन्न, त्यसपछि गएर विवाद गरिराख्नु जरुरत छैन।
हजुर।
अहिले राजधानी जहाँ भए पनि जसरी भए पनि यो प्रदेशको विकास हुनुपर्छ भन्ने कुरालाई चाहिँ मुख्य अवधारणा बनाउनुपर्छ भन्ने हिसाबले अगाडि लगेको छ। त्यसले गर्दाखेरि यो विषयलाई चाहिँ अब हामीले नेगेटिभ ढङ्गबाट होइन कि पोजिटिभ ढङ्गबाट अहिले प्रदेशको विषयमा अहिले एउटा वर्कआउट चाहिँ भएको छ र यसको अधिकार हरेक कोणबाट हेर्दाखेरि सांसदहरूलाई त्यो अधिकार छ, उहाँले भोटिङ गर्ने अधिकार होइन, ठिकै छ। जस्तै हेटौडालाई चाहिँ बहुमतै पुग्छ भने उहाँहरूले त्यहीँ पनि राख्न सक्नुहुन्छ र त्यसपछि हाम्रो पुग्दैन नराख्न पनि सक्छौँ र हामीले भनेका छौँ अन्य ठाउँमा कुनै ठाउँमा अहिलेको लागि काभ्रे बनेपा उपयुक्त हुनसक्छ भनेर जनताहरूले पनि भनिरहेका, जनप्रतिनिधिहरूले पनि त्यही प्रस्ताव अगाडि सारेको छ र उपत्यकाको हकमा अलिकति बढी क्राउडेड भयो, त्यसले गर्दाखेरि उपत्यकामा नराख्दा राम्रो हुन्छ भन्ने खालको जनताको सुझावहरू पनि हामीलाई चाहिँ करिब करिब 95% ओभर मान्छेहरूको सुझाव पनि हामीले लिइरहेका छौँ। त्यसको अर्थ हामीले बोल्दाखेरि सन्तुलित भएर बोल्नुपर्ने छ र हामीलाई चाहिँ मलाई पनि एक दुईजना मान्छेहरूले ललितपुरमा राख्दै के हुन्छ भन्ने टाइपको पनि छ, तर हामीले एक दुईजनाले भनेको आधारमा होइन त्यो राख्ने नराख्ने कुरा होइन, त्यहाँको सदनले गर्न पाउने डिसिजन उहाँको मताधिकारको कुरा हो र उहाँले चाहिँ भोटिङबाट त्यो निर्णय गर्न पाउने हो। र सँगसँगै नामको कुरा पनि आयो। अब हामीले विगत लामो समयदेखि उत्पीडित यो ठाउँ होइन, राजधानी भए पनि अब यहाँको काठ इलाका जो 8वटा जिल्लाहरू र 13वटा जिल्लाहरूमध्ये झनै झनै 10वटा 12वटा जिल्लामध्ये झनै 10वटा जिल्लाहरू 8-9वटा जिल्लाहरू झनै झनै अझै पनि दुर्गम जस्तो एकाध हेटौडा त्यसपछि सदरमुकाम एकाध जिल्लाहरू बाहेक सबै एउटा चाहिँ भनौँ अलिकति उत्पीडनमा परेको, अलिकति सुविधा सम्पन्न हुन नसकेको, विकास निर्माणका कुराहरू हामीले पुर्याउन नसकेको जिल्लाहरू बढी छन्। रसुवा, त्यसै दोलखा, रामेछाप, सिन्धुपाल्चोक होइन, त्यो एक्सेस चाहिँ हामीले चाहिँ पुर्याउन सकिरहेको छैनौँ। मकवानपुर पनि अहिले हेटौडै भए पनि त्यहाँ हामीले राम्रोसँग उ गर्न सकेका छैनौँ। त्यो हुँदाखेरि अहिले त्यो उत्पीडितहरूको पनि एउटा चाहिँ सामान्य एउटा सबैको सम्बोधन हुने गरी नामाङ्कन गर्दाखेरि राम्रो हुन्छ भन्ने पनि हो र सँगसँगै यहाँको प्राकृतिक स्रोत साधनका हिसाबले पनि गर्नुपर्छ भन्ने पनि आइरहेको छ र हरेक हिसाबले यसको चाहिँ हामी छलफलमा छौँ। अहिले हामीले सुझावहरू दिइरहेका छौँ, सदनमा सुझावहरू दिइरहेका छौँ, हामी तलबाट पनि सुझावहरू दिइरहेका छौँ र हामी शीर्ष नेताहरूसँग पनि नामको विषयमा हामीले आज पनि एउटा 2 बजे डेलिगेसन हामीले राखेका छौँ र अस्ति पनि हामीले गऱ्यौँ।
छलफल गर्दै हुनुहुन्छ।
त्यो हुँदाखेरि नामाङ्कनलाई चाहिँ हामीले र सीमाङ्कन, त्यसपछि गएर सीमाङ्कनको कुरा त गइ नै सक्यौँ, त्यसपछि राजधानीको कुरालाई चाहिँ हामीले धेरै ठुलो इस्यु बनाइराख्नुपर्छ भन्ने हिसाबले हामीलाई लागेको छैन। तर अलिकति यहाँको समुदाय, यहाँको संस्कृति, परम्परा, यहाँको चाहिँ भाषा होइन, यहाँको चाहिँ अलिकति विकास प्रक्रियालाई चाहिँ मध्यनजर गरेर र अहिले शीर्ष नेताहरूले पनि अलिकति ध्यान दिने र त्यसै सदनले पनि अलिकति वर्कआउट चाहिँ गर्नुपर्छ भन्ने चाहिँ हामीले सुझाव चाहिँ दिएका छौँ।
त्यो सबै कुरालाई मध्यनजर गर्नुपर्ने भएकोले। हजुर, राजधानीका जुन आकांक्षी जुन जिल्लाहरू छन् ती सबैको अध्ययन भएर प्रतिवेदन चाहिँ संसदमा पेश भइसकेपछि पनि यो रोकिनु, अब फेरि यता हेर्दाखेरि कर्णाली र गण्डकी बाहेक अरू सबै प्रदेशको यो जुन नामाङ्कन र राजधानी विवाद त कायम नै छ नि, त्यसले गर्दा अलिकति सङ्घीयताको मर्म नबुझेको हो कि जस्तो पनि देखिएको।
होइन, दुईटा कुरा यसमा, दुईटा चाहिँ एकदमै इन्ट्रेस्टेड कुराहरू पनि जोडेर आएको छ। अहिले भर्खरै हामीले नुवाकोट, त्यसपछि गएर अनि काभ्रे, अनि भक्तपुर, अनि लगायतका एकाध चितवन लगायत चितवन जो चारवटा चाहिँ जिल्लाहरूले जसरी आफूलाई चाहिँ आफ्नो ठाउँ हुनुपर्छ भने उहाँले पेस गर्नुभएको छ, त्यो पनि सबैको जायज माग नै हो भन्ने मलाई लाग्छ।
चितवन।
र सँगसँगै अहिले त्यो सँगसँगै सबैभन्दा उपयुक्त कहाँनिर हो भनेर एउटा चाहिँ हामीले 16-17 जनाको चाहिँ 17 जनाको चाहिँ हामीले एउटा कार्यदल पनि प्रदेशमा बनाएका छौँ। त्यो गएको चाहिँ 1 गते त्यो पेस भएको छ र पेस गरेको भोलिपल्ट नै प्रतिपक्षले अब सायद उहाँको इन्ट्रेस्ट के छ त्यो थाहा छैन, तर उहाँहरूले सदन अवरुद्ध गर्नुभएको छ। केन्द्रको पनि कि प्रदेशको पनि सिङ्गो देशै अब एउटा सदन अवरुद्ध उहाँले गर्नुभएको छ। सायद त्यो सँगसँगै उहाँको पनि इन्ट्रेस्टको कुराहरू पनि उहाँहरूको पनि अब विभिन्न खालको बहानाबाजी सँगसँगै राजधानी नसार्ने सार्नेसँग कुराहरू उहाँको एउटा त्यहाँ जोडिएको छ। त्यसैले अहिले उपयुक्त कहाँ हो भन्ने विषयमा अहिले एउटा कार्यदलले त्यो जुन विधि पेस गरेको छ त्यसमा हामीले थप परिमार्जित गरेर उपयुक्त ठाउँलाई चाहिँ हामीले भनौँ अहिले सहज वातावरण हुने गरी हामीले सदनबाट हामीले राजधानी भनौँ एउटा चाहिँ निश्चित गर्छौँ।
त्यसमा अब कसैले रोक्न सक्छ जस्तो चाहिँ मलाई लाग्दैन।
हजुर, अब प्रदेश 3 को सत्तारूढ दलको अब यहाँ चर्चित नेता मध्ये नै पर्नुहुन्छ। प्रदेश सभाको काम कारबाही चाहिँ कसरी अघि बढिरहेछ अहिले?
ठिकै छ। होइन, अहिले भर्खरै हामीले बजेट विनियोजन हामीले सकायौँ होइन, विधेयकहरू हामीले चाहिँ पास गरेर आर्थिक विधेयक हामीले पारित गऱ्यौँ र त्यसपछि गएर अहिले हामीले एउटा बजेटको एउटा स्वरूपलाई चाहिँ अलिकति भिन्न ढङ्गबाट हामीले लगेका छौँ। त्यसमध्ये अहिले जो प्रदेशलाई चाहिँ अलिकति गौरव को योजना भनेर हामीले भनेका छौँ, प्रदेशकै गौरव र त्यसपछि त्यसले राष्ट्रको एउटा सम्मान, राज्यलाई नै एउटा थप प्रायोरिटीमा राख्ने र राज्यले देखिने खालको र राज्यले महसुस गर्न सक्ने, भनौँ मेरो व्यक्तिगत ठाउँमा नहुन सक्छ तर राज्यले चाहिँ अनुभूति गर्न सक्ने एउटा बजेटिङहरू हामीले गरेका छौँ। जस्तै किसानहरूको लागि, जस्तै पकेट क्षेत्रहरू, कफी क्षेत्रहरूको लागि हामीले 10 देखि 12 करोड रुपियाँ हामीले चाहिँ उहाँहरूलाई सहज आवाजाही हुन सक्ने ठाउँहरूको हामीले निर्माण गर्नका लागि बजेटिङ गरेका छौँ। भनेपछि हामीले जस्तै यो प्रदेशभित्र निकै ठुल्ठुला चाहिँ महत्त्वाकांक्षा मात्रै होइन कि यो प्रदेशलाई नै सम्पन्न बनाउन सक्ने विभिन्न ठाउँहरू छन्। जस्तै रुबी भ्यालीको सन्दर्भमा धादिङमा अहिले पनि त्यो हिराको उत्खननको कुराहरू त्यहाँ छ।
छ।
त्यसपछि गएर अहिले सिन्धुलीमा अहिले पनि जुनार पकेट क्षेत्र भनेर हामीले घोषणा गरेका छौँ। त्यसपछि गएर रसुवा सिन्धुपाल्चोक जो पर्यटकीय ठाउँहरूको सन्दर्भमा हामीले बजेटिङ गरेका छौँ। भनेपछि अहिले एकमुष्ट देखिने जो 10-12 करोडभन्दा बढी लागत लाग्ने ठाउँहरूमा हामीले बजेटिङ गरेका छौँ, ताकि मुख्य मुख्य ठाउँहरूमा जो देखोस् र पर्यटकहरूले देखोस्, विदेशीहरूले पनि देखोस् र नेपाली जनताहरूले पनि अनुभूति गर्न सक्ने गरी एउटा बजेटिङ हामीले गर्नुपर्छ भने त्यो गरेका छौँ।
मुख्य मुख्य कुराहरू।
त्यो हुँदाखेरि अहिले हामीले सडक सँगसँगै सानसाना योजनाहरूलाई हामीले अहिले छोडेका छौँ। सडक हाम्रो डिभिजन कार्यालयबाट होला, जिल्लाबाट होला, केन्द्रको सडकहरू पनि उहाँले निर्माण गरिराख्नु भएको छ, केन्द्रबाट पनि निर्माण गरिराख्नु भएको छ। हामीले पनि सहायक सानसाना योजनाभन्दा पनि हामीले ठुलो देखिने खालको योजना, मुख्य मुख्य योजनाहरू अगाडि बढाएका छौँ।
मुख्य मुख्य बुँदालाई नै अहिले बढी प्राथमिकता दिइरहनु भएको छ।
र तल आइपुग्दाखेरि केही रकमहरू जस्तै कृषिमा भयो, त्यसपछि अहिले हामीले अर्थ मन्त्रालयबाट र त्यसपछि अरू खेलकुदबाट चाहिँ हामीले सानसाना योजनाहरू जो युवाहरू लक्षित कार्यक्रम भनेर विशेष युवा लक्षित कार्यक्रम अन्तर्गत चाहिँ हामीले खेलकुदलाई चाहिँ हामीले प्रायोरिटी दिएका छौँ। त्यसमा चाहिँ कभरहरू बनाउने, उहाँहरूलाई चाहिँ दीर्घकालीन हिसाबले त्यहाँ एक्सर्साइजहरू गर्ने होइन, उहाँहरूको चाहिँ जस्तो विभिन्न कराते खेलहरू भयो, विभिन्न ठाउँहरू प्रोत्साहन गर्ने खालको हामीले चाहिँ करोडौँ रुपियाँ चाहिँ त्यहाँ लगानी अब खेलकुद मन्त्रालयले गर्नुभएको छ र त्यसले पनि थप चाहिँ हामीले युवाहरूलाई चाहिँ नयाँ ढङ्गबाट परिचालन गर्न सक्छौँ भन्ने मलाई विश्वास छ।
प्रोत्साहन गर्नका लागि खेलप्रति।
र सँगसँगै अहिले कृषिको लागि हामीले एक एक मुष्ट प्रत्येक जिल्लाको लागि हामीले चिस्यान केन्द्र भनेर हामीले त्यहाँ बजेटिङ गरेका छौँ। किसानहरूले त्यो उपयुक्त ठाउँहरूमा चाहिँ अलिकति चिस्यान र के अरे जो सब्जीहरू छ, तरकारीहरू उत्पादन हुने ठाउँहरूलाई चाहिँ उहाँहरूले व्यवस्थापन गर्न सकोस् र किसानहरूले त्यसको चाहिँ मूल्य चाहिँ सही समयमा उहाँहरूले बेचबिखन गरेर प्राप्त गर्न सकुन् भन्ने हिसाबले हामी त्यो गरेका छौँ। भनेपछि अहिले तल गएर अनि साह्रै दुःख भएको ठाउँहरू उत्पीडन मात्र होइन कि जनताको केही केही पर्सेन्ट रकमहरू जनताको दैनिक जीवनसँग जोडिएको जस्तै क्रियापुत्री भवनहरू, त्यसपछि गएर विभिन्न महिला समूहका भवनहरू होइन, त्यसपछि गएर विभिन्न एउटा सामाजिक सङ्घ संस्थाहरूसँग जोडेका केही अफिसियल भवनहरू हामीले चाहिँ निर्माण गर्नका लागि हामीले बजेटिङहरू गरेका छौँ। त्यो हुँदाखेरि अहिले विशेष गरी ठुलो योजना र मध्यम खालको योजना, सानसाना योजनाहरू जो चाहिँ तलसम्म पुग्ने गरी हामीले बजेटिङ गरेका छौँ र त्यो तल पनि गएको छ अहिले।
अब यो समृद्धिलाई हासिल गर्नका लागि जुन प्रदेश सभा सदस्यहरूको जुन एउटा भूमिका हुन्छ त्यो चाहिँ कस्तो देख्नु भएको छ?
अहिले यस्तो हो, जस्तै अहिले अघि पनि भने मैले होइन, जस्तै प्रदेश सभाको एउटा नितान्त अहिले जे जस्तो भए पनि हामीले महत्त्वपूर्ण भूमिका हामीले खेल्नै पर्छ र अहिले सायद हामीले कुन ढङ्गबाट आफ्नो सक्रियता जनाउने होइन, प्रदेशलाई समृद्ध गर्नका लागि हाम्रो भूमिका के हो भन्ने विषयमा पनि हामीले प्रदेशमा पनि छलफलहरू हामीले गरेका छौँ। र विशेष गरी समितिहरूको हामीले जुन कार्यान्वयन गर्ने तहमा आइपुग्दाखेरि समितिलाई चाहिँ हामीले व्यवस्थित हामीले गरेका छौँ। विभिन्न समिति हामीले 5-6 वटा समिति बनाएका छौँ, लेखा समिति, उद्योग समिति, त्यसो पर्यटन र त्यसपछि अर्थ समिति लगायत थुप्रै संस्थाहरू हामीले जसरी सानो संसदको रूपमा हामीले तल डेभलप गरेका छौँ। त्यो संस्थाहरू मार्फत पनि हामीले अहिलेको भनौँ आवश्यकता अनुसारको परिमार्जित गर्दै जाने र प्रदेशलाई चाहिँ अलिक सम्पन्न बनाउने विषयमा नारा मात्र दिएर पनि हुँदैन होइन, नारा मात्र ठुलो कुरा, काम पनि गर्नु पर्यो भन्ने हिसाबले हामीले त्यसलाई अगाडि बढाएका छौँ।
त्यसले काम पनि गर्नु पर्यो नारा त।
त्यसमा अब हामीले के भनेका छौँ, अहिले बोल्ने कम तर काम अलिक बढी गरेर देखाउनु पर्यो भनेर हामीले सुझावहरू अलिकति सक्रियतापूर्वक सभामुखलाई, हामीले चाहिँ सम्बन्धित मन्त्रालयहरूलाई र प्रमुख मुख्यमन्त्रीहरूलाई चाहिँ हामीले बारम्बार हामीले त्यो भनौँ उहाँहरूलाई जानकारी चाहिँ हामीले गराइराखेका छौँ। त्यो भएर यस विषयमा अब हाम्रो सक्रियतामा भर पर्छ, सदनको एउटा चाहिँ सक्रियतामा भर पर्छ यो पनि।
र एउटा सांसदहरूको र प्रदेशको सिङ्गो एउटा सदनको एउटा चाहिँ कार्यविधि, कार्य मूल्याङ्कन र त्यसपछि गर्ने र उहाँको इच्छा शक्ति र सबै सांसदहरूको इच्छा शक्तिमा यो पनि भर पर्छ। त्यसैले यसलाई व्यवस्थित गर्नका लागि हामी नितान्त नयाँ ढङ्गबाट हामी लागेका छौँ र हामीले चाहिँ अगाडि बढाएका छौँ।
हजुर, अब यहाँ संविधान सभाको सदस्य पनि र केन्द्रीय सांसद पनि भइसकेको हुनाले अब हामी पहिलोचोटि सङ्घीयतामा प्रवेश गरेका छौँ। यो प्रदेश सभामा अब जुन अलमलहरू छ या भनौँ यो पहिलो चरणमा हामी पहिलो पटक प्रवेश गरेर पनि हुनसक्छ, चुनौती र कठिनाई या समस्या चाहिँ के के देख्नु भएको छ यहाँले?
जस्तै अहिले प्रदेश र केन्द्रको बिचमा जुन अहिले तपाईँले भनेको छ तालमेलका कुराहरू अझै पनि धेरै गाह्रो छ अहिले होइन। त्यसलाई चाहिँ व्यवस्थित गर्ने कुराहरू हामीले एउटा विधिमा हामी अगाडि बढाउँछौँ र अहिले त्यसलाई चाहिँ एउटा विधानमा र विधिसम्मत र एउटा नीतिगत ढङ्गबाट हामीले जुन विधि बनाइसकेपछि हाम्रो त्यो एउटा चाहिँ नयाँ ढङ्गबाट अगाडि बढिसकेपछि त्यो समस्या पनि समाधान हुन्छ। र अहिले तत्कालीन एउटा समस्या चाहिँ अहिले त्यही देखिएको छ र हामीले एउटा कोअर्डिनेट गर्ने कुराहरू र त्यसले व्यवस्थापन गर्ने कुराहरू एउटा त्यहाँनिर छ भने अर्को कुरा बजेटिङ हामीले जुन गरेका छौँ त्यो बजेटलाई कार्यान्वयन गर्नका लागि पर्याप्त बजेटहरू तल गएको छ होइन। त्यो बजेट हामीले कार्यान्वयन गर्न सकेन भने सायद हामीले धेरै गाह्रो हुनसक्छ। त्यसैले त्यसमा चाहिँ अलिकति सबै मन्त्रीहरू, सांसदहरू र सबै अब जनताहरूको पनि हामीलाई सपोर्ट चाहिन्छ र भनेपछि एउटा निश्चित त्यहाँको लागि पनि अब हामी योजना आयोग मार्फत त्यसको चाहिँ सही एउटा विधिबाट चाहिँ तलसम्म लाने कुराहरूलाई हामीले चाहिँ अलिक प्रायोरिटी दिएका छौँ। त्यो पनि अहिले हामी एउटा नयाँ एक्सर्साइजमै हामी छौँ। त्यो एक्सर्साइज गरेपछि हामीलाई चाहिँ सजिलो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, अहिले हामी छोटो विश्राम लिन्छौँ। दर्शकवृन्द, यति बेला हामी माउन्टेन संवादमा छौँ। आजको माउन्टेन संवादमा हामी समसामयिक राजनीतिमा डिस्कस गरिरहेका छौँ। अहिलेलाई छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि कुराकानीलाई निरन्तरता दिने नै छु। विश्रामपछि पुनः स्वागत छ, फेरि पनि स्वागत छ यहाँलाई। अब दुईटा पार्टी एकीकरण भएर अहिले नेकपा बन्यो। मूल नेतृत्व एकीकृत भए पनि जुन भातृ संस्थाहरू छन् प्रदेश र जिल्ला तहमा चाहिँ अलिकति एकतामा अलमल देखियो नि।
अब स्वाभाविक रूपमा अब अहिले केही विषयहरूमा हामीले अलिक गम्भीर छलफलहरू चलाइरहेका छौँ। जस्तो अहिले हामी जिल्ला तहसम्म हामी आइपुगेका छौँ। अब यो ढिला हुँदैन, यसले चाहिँ अब थप भनौँ एउटा चाहिँ छिटै काम कारबाहीहरू अगाडि बढाउँछ र हामी आज पनि बस्छौँ र के अरे आज पनि बस्छौँ र भोलि पनि हिजो पनि बस्यौँ हामी। र त्यसपछि अब अहिले प्रदेशको र त्यसपछि केन्द्रको काम सकिसकेपछि अहिले पार्टी एकताको विषयमा हामीले जिल्लामा अहिले छलफलहरू चलाएका छौँ। र अहिले विशेष गरी दुईटा पार्टी एकता भइसकेपछि विधानको कुराहरू पनि धेरै जटिल छ फेरि होइन। अब जस्तै के अरे पूर्व एमालेको तर्फबाट बहुदलीय जनवादको कुराहरू हामीले भनेका छौँ, 21औं शताब्दीको जनवादको कुराहरू कतिपय एउटा अंश अंशमा जाँदाखेरि हामीले मिहिन ढङ्गबाट सानसानो कुराहरू पनि हामीले जोडेर छलफल गरेर जानुपर्ने भएकोले अहिले भर्खरै विधान र त्यसपछि गएर चाहिँ नियमावली नियम एउटा समितिले चाहिँ उहाँहरूले एउटा सबै कामहरू टुङ्गाएर त्यो विधान तलसम्म अहिले आएको छ। भनेपछि अब बाटो खुल्यो र त्यसले अब हाम्रो एउटा सदस्यको कुराहरू, केन्द्रीय समिति सदस्यको कुराहरू, प्रदेश सदस्यको कुराहरू र जिल्ला र तलसम्म जाँदाखेरि सानो स्थानीय तहसम्मको एउटा चाहिँ इकाइहरूमा हामीले व्यवस्थापन गर्ने कुराहरूसम्म हामी अहिले त्यसलाई चाहिँ भनौँ सहज बनाउने वातावरणमै हामीलाई धेरै टाइम लाग्यो। भनेपछि अब एकताको प्रक्रिया अब ढिलो हुँदैन। अब हामी छिटै चाहिँ अब जिल्लासम्म जाँदाखेरि अब जिल्लाको एउटा कार्यविधि र कार्ययोजनाहरू तय गर्ने बित्तिकै तलसम्म जान्छ। यसले थप एउटा चाहिँ कामलाई चाहिँ अलिक नयाँ ढङ्गबाट अगाडि बढाउँछ यसले।
तर कार्यदल स्तरमा जुन छलफल चलिरहेको छ त्यसले परिणाम चाहिँ देखिएको छैन नि फेरि
होइन, स्वाभाविक रूपमा यति धेरै होइन लामो समयदेखि चाहिँ जो सङ्घर्षरत पार्टीहरू छ उसको धेरै होइन एकजुट हुँदाखेरि त्यसको आइडियोलोजीका कुराहरू छन्, त्यसको कार्यकर्ता व्यवस्थापनको कुराहरू, लिडरसिपको चाहिँ चयनका कुराहरू र लिडरसिपका पनि कैयौँ भनौँ एउटा चाहिँ सकारात्मक नकारात्मक पाटोहरूलाई चाहिँ हामीले मूल्याङ्कन गर्दै गर्दाखेरि हामीलाई अलिकति टाइम चाहिँ त्यसले भनौँ लियो भन्नु पऱ्यो होइन।
एकजुट हुँदाखेरि।
त्यसले गर्दाखेरि अब यो टाइमको कुरा सँगसँगै अब अहिले जो 1-1.5 महिना हामीले 3 महिनाको कुरा हामीले गऱ्यौँ, सायद यही फ्रेमवर्क चाहिँ यही फ्रेमभित्र हामीले चाहिँ कामहरू सम्पन्न गर्न सकिने एउटा अवस्था अहिले सिर्जना भएको छ। त्यो धेरै होइन, अब हामीले झन् झन् 6 महिना जति लाग्छ भन्ने हिसाबले गऱ्यौँ, तर अहिले विधान र जिल्लासम्म आइपुग्दाखेरि त्यति धेरै टाइम लाग्ने अब देखिँदैन। त्यही भएर अब यति धेरै ठुलो पार्टीहरू होइन, ठुल्ठुलो पार्टीहरूको एउटा चाहिँ अब संरचनाहरू व्यवस्थापन गर्दाखेरि अब अहिले एक वर्षको लागि भएन, जस्तै 5-6 वर्षको लागि अबको भावी योजनाहरूको लागि पनि स्ट्राटेजी बनाउनको लागि पनि त धेरै ठुलो समय लाग्छ। त्यो हुँदाखेरि अलिकति टाइम लिएको हो, तर यसले खासै केही अब असर गर्दैन, अगाडि बढ्छ।
वर्तमान सरकारले गरेका धेरै कामहरू पछिल्लो समय अलिकति विवादित पनि बने। केन्द्र सरकारको यो काम गराइलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
दुई चारवटा कुराहरू अब जस्तै अब हामी सत्ता पक्षमा छौँ होइन, यो नितान्त अब हामी पनि कहिलेकाहीँ प्रतिपक्षको हिसाबले हाम्रो मनभित्र पनि लाग्छ र तपाईँहरूले उठाउन खोज्नुभएको क्वेसनको सायद जवाफ पनि यसरी नै हामीले दिनुपर्छ भन्ने लाग्छ। र अहिले एउटा नयाँ परिवेश पनि छ र जो अहिले करको कुराहरू सायद तपाईँले उठाउन खोज्नुभयो होइन, त्यसपछि गएर यतापट्टि आएर चाहिँ विभिन्न होइन मेडिकल शिक्षाको कुराहरू पनि आयो, त्यसपछि अनसन विभिन्न आन्दोलनका कुराहरू पनि आयो।
मेडिकल शिक्षाका कुराहरू पनि जोडिए।
स्वाभाविक रूपमा अब हामी पनि प्रतिपक्ष भयौँ भने कुनै एजेन्डा हामीसँग अलिकति नजिक छ भने हामीले सपोर्ट गर्नैपर्छ, त्यो प्रतिपक्षको धर्म हो। र अलि यसमा चाहिँ अब अलिकति यो अहिलेको आन्दोलन अलि अतिरञ्जित थोरै भयो भन्ने चाहिँ हामीलाई लाग्छ। र सँगसँगै अब यसलाई व्यवस्थापन गर्ने विषयमा सरकारले जुन कदम चाल्यो त्यो स्वागत योग्य पनि छ र भनौँ एउटा अन्तर्राष्ट्रिय स्तरबाटै त्यसको चाहिँ भनौँ एउटा स्वागत पनि भएको छ। भनेपछि हामी सरकार नकारात्मक रोल खेल्न खोजेको होइन, सकारात्मक ढङ्गबाट अगाडि बढाउन खोजेको। र कैयौँ त्यहाँभित्र अब विभिन्न समस्याहरू छ, त्यसलाई पुरा गर्दै जाने क्रममा सरकारले मेडिकलको एउटा चाहिँ ठोस होइन हचुवाको भरमा पनि गर्नु भएन। राष्ट्रियकरण गर्ने कुराहरू, मेडिकल कलेज नखोल्ने कुराहरू, कैयौँ कुराहरू चाहिँ जो चाहिँ अहिले यसलाई चाहिँ हामीले स्टेपमा एकैचोटि गर्ने होइन, त्यसलाई चाहिँ विभिन्न ढङ्गबाट र अलिक पछिसम्म जाँदाखेरि त्यसले असर गर्ने ठाउँहरूसम्मको लागि र विवाद नहुने, विवादित नहुने कुराहरूसम्म जाँदाखेरि सरकारले अलिकति ढिलाइ गरेको हो, त्यसको अध्ययन नै लाग्यो त्यो, तर पनि लास्टमा आइपुग्दाखेरि त्यसलाई चाहिँ सहज ढङ्गबाट अवतरण गरेको छ, त्यो राम्रो पक्ष हो र हामी जस्तै सत्ता पक्षको त्यो भूमिका पनि हो। र बाँकी रह्यो अहिले विभिन्न ठाउँबाट अहिले जस्तै बिहान पनि हामीले सुन्यौँ विभिन्न ठाउँमा अब वीरगञ्ज लगायत ठाउँहरूमा पनि जो अहिले करको विषयलाई लिएर अहिले थोरै आन्दोलनको कुराहरू पनि आइरहेका छ, त्यसले पनि हामीलाई पनि अलिकति त्यसले छोएको छ, तनावको सिर्जना भएको छ।
एउटा तनावको सिर्जना नै भएको छ।
भनेपछि अब त्यहाँ अलिकति हामीले सरकारको पक्षबाट पनि त्यहाँ बुझाउन सकिरहेको छैन र कर कहाँ लगाउने, कसरी लिने भन्ने विषयमा पनि जनतालाई पनि हामीले बुझाउन सकेका छैन। त्यसले गर्दाखेरि यो अहिले ग्यापिङ छ, त्यसले गर्दा आन्दोलनको एउटा सिम्टमहरू जुन देखिरहेका छौँ त्यसको हल पनि छिटो हुन्छ। जस्तै कृषि करको कुराहरू जो हामीले ठुलो परिमाणमा इन्डियाबाट आउने सम्पूर्ण एउटा वस्तुहरूलाई हामीले कर लाउन पाउने कि नपाउने भन्ने कुरा हो र हामीले स्थानीय उत्पादनको कुरा गरेका छैनौँ हामीले, र स्थानीय नेपालभित्रै उत्पादन गर्ने कुरा हामीले गरेका छैनौँ। त्यो भनेको एउटा सीमा वारपार गर्ने विषयमा ठुलो परिमाणमा आउने कृषिजन्य उत्पादनहरू हामीले विदेशबाट नेपाल भित्रिँदाखेरि जस्तै गाडी कर जस्तै हामीले कृषि कर पनि उठाउन पाउने कि नपाउने भन्ने विषयमा हामीले त्यो प्रश्नहरू उठाएका छौँ। भनेपछि अर्को कुरा चाहिँ के भनेपछि अब अहिले यहाँ प्रतिपक्षको साथीहरू, उहाँ प्रतिपक्षी दलको साथीहरूले सबै किसानहरूलाई कर लगायो भनेर उहाँहरू हिँडिराख्नु भएको छ, त्यो गलत हो। त्यो हुँदाखेरि एउटा
भनेपछि यो कुरा जनतालाई बुझाउन नसकेको हो।
जनतालाई चाहिँ हामीले बुझाउन हामीले चाहिँ अलिकति पाइरहेका छैनौँ। अब यो अगाडि हामी जान्छौँ र बुझाउँछौँ पनि। जस्तै अब अहिले लास्टमा आइपुग्दाखेरि साइकलसम्मको होइन, अब पेट्रोलको कुरा त ठिकै भयो, डिजल गाडीको कुरा ठिकै भयो र अलि साइकलको पनि कर भनेर उहाँले भनिराख्नु भएको। जस्तै ठुलो परिमाणमा अब जो सीमा पार गरेर भित्र आउने, नेपालमा आउने करहरूको कुरा जो अहिले चाहिँ हामीले भनिरहेका छौँ त्यो कर चाहिँ हामीले लगाउन पाउनुपर्छ भन्ने हो। त्यसो हुँदाखेरि अब यो सानसानो करहरू तर जनतालाई छुने करहरूको विषयमा, जनतालाई एकदम महसुस हुने करहरूको विषयमा हामीले अलिकति भनौँ अब हामीले छलफल चलायौँ, त्यहाँ प्रदेशमा पनि हामीले चलायौँ। कृषि करको एउटा चाहिँ मुख्य चाहिँ लक्षित कर कहाँनिर हो, लक्ष्य बनाएको कहाँनिर हो भनेर चाहिँ हामीले त्यहाँ पनि सुझाव दियौँ। त्यो अनुसार हामीले जनतालाई मर्का नपर्ने गरी र अहिले सङ्घात्मक व्यवस्थामा अहिले थोरै प्रदेशलाई पनि व्यवस्थापन गर्नुपर्ने गरी प्रदेशलाई पनि नयाँ ढङ्गबाट प्रदेश आफै पनि थोरै चाहिँ सम्पन्न हुनुपर्ने एउटा ठाउँहरू अहिले चाहिँ उद्योग र त्यसै कल कारखानाहरू उहाँहरू हिजोसम्म उहाँहरूले एउटा एक ठाउँबाट चाहिँ उहाँले तिरिराख्नु भएको छ भनेपछि अहिले प्रदेशमा आउँदाखेरि प्रदेशले त्यो कर लगाउनु पर्छ, फेरि कर प्रदेशले लगाउनु पर्छ, त्यो कर प्रदेशले उठाउने ठाउँमा केन्द्रले लिन सक्दैन, त्यो हुँदाखेरि दोहोरो कर हुन सक्दैन। भनेपछि अहिले यो विषयमा हामीले जनतालाई बुझाउन सकेका छैनौँ र हामीले व्यावसायिक हिसाबले अहिले प्रदेशले लिने र केन्द्रले लिने र स्थानीय सबै लिन पाउँछ। अहिले करै कर, स्थानीय पनि कर, प्रदेशको पनि कर र केन्द्रको पनि कर हुँदाखेरि तिनै ठाउँमा हो कि भन्ने हिसाबले जो जनता चाहिँ एकदमै मिसअन्डरस्ट्यान्डिङ भइरहेको छ त्यसलाई चाहिँ हामीले हल गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
फेरि यता पनि कर एउटा मिसअन्डरस्ट्यान्डिङ भएको यो। हजुर, अब आज पनि सरस्वती हेर्नु अब यहाँहरू सत्ता पक्षमा हुनुहुन्छ होइन, 70 वर्ष अगाडिदेखिका समस्या नै आज पनि त्यही समस्याले आजित छन् जनताहरू।
छन्
सडकको अवस्था यस्तो छ, महँगी यस्तो छ। एउटा यस्तो समस्याको बिचमा सरकारको प्रतिरक्षा गर्न चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
होइन, स्वाभाविक अब सत्ताको एउटा विशेषतै त्यही हो होइन, समस्या हो।
समस्या त समस्या हो नि, यता आफ्नो धर्म नै छँदैछ।
अब सँगसँगै मैले चाहिँ अनुभव गरेको कुराहरू अब हामीलाई चाहिँ हिजो हामी प्रतिपक्ष नै बस्यौँ, सत्ताको पनि हामीले अभ्यास गऱ्यौँ।
हजुर,
त्यो हुँदाखेरि सत्ता पक्षलाई चाहिँ अलिकति बढी आलोचना आउँछ, बढी सत्ता चाहिँ बढी आलोचित हुनपर्छ। सत्ता चाहिँ कुनै न कुनै कोणबाट सबैको एउटा अभिभावक भएको हिसाबले उसले अभिभावकत्व चाहिँ निर्वाह गर्ने सन्दर्भमा उनले आफ्नो एउटा भूमिका पुरा गर्नै पर्छ। भनेपछि पोख्ने कहाँ हो समस्या, समस्यालाई चाहिँ समाधान गर्ने कहाँबाट हो र समस्याको समाधान कसरी हुन्छ भन्ने विषयमा सत्ता पक्ष सरकार चाहिँ एकदमै संवेदनशील हुन्छ। र सँगसँगै सत्ता नै कस्तो हुन्छ भनेपछि सत्ता भनेपछि बढी आलोचित हुन्छ सत्ता होइन। त्यो हुँदाखेरि अब प्रतिपक्षले र जनताले पनि जो इच्छा र आकाङ्क्षा महत्त्वाकाङ्क्षा राखेका हुन्छ त्यो महत्त्वाकाङ्क्षा हाम्रो नेपालको परिवेशमा अझै पनि हामीले भने जस्तो पुरा गर्न सकेका छैनौँ। त्यसले गर्दाखेरि सत्ता जसले चलाए पनि, कङ्ग्रेसको होस् या कम्युनिस्टको होस् र अरू कुनै सत्ता जसले चलाए पनि अहिले सत्ता बढी आलोचित हुनुपर्नको कारण चाहिँ मैले यो देखिरहेको छु। त्यो हुँदाखेरि अहिले नेपालको एउटा विकासको सन्दर्भमा अहिले जुन ढङ्गबाट हामीले व्यवस्थित परिचालन र व्यवस्थित एउटा चाहिँ भनौँ समुन्नत गर्ने कुराहरू हामीले व्यवस्थापन गर्न सकेका छैनौँ। विभिन्न इन्ट्रेस्टहरू यहाँ छ, जोडिएका छन्। अब हामीलाई विकास हुन दिने पनि छन्, नहुने पनि नदिने पनि छन्। त्यसपछि गएर यो सत्ता सरकार अहिलेको अहिले भनौँ ढलोस् भन्ने पनि अब इच्छा राख्ने मान्छेहरू पनि त्यत्तिकै छन्, तर हामी यसलाई चाहिँ आलोचित बनाउन खोज्ने पनि छन्।
आलोचित बनाउन खोज्ने पनि छन्।
भनेपछि हिजो त्यही एजेन्डा, हिजो आज प्रतिपक्षले उठाएको एजेन्डाहरू हिजो त्यही प्रतिपक्षको साथीहरूले होइन जो सत्तामा हुँदाखेरि उहाँले पुरा गर्न सक्नु भएन भनेपछि आज त्यही कुराहरू आज यो सरकारलाई यो सत्तालाई चाहिँ छ। त्यो हुँदाखेरि अहिले यसको विशेषता ग्रहण गर्ने कुरा हो, समाधानको लागि सरकारले पहल गर्ने र सरकारले चाहिँ महत्त्वपूर्ण ढङ्गबाट आफ्नो दायित्व निर्वाह गर्ने अहिलेको मुख्य समाधान नै त्यही हो। भनेपछि अहिले नमिलेका कुराहरू पनि अहिले यही छ, भित्रको पनि व्यवस्थापन गर्नुपर्ने, बाहिरको पनि अहिले जे जे जस्तो भए पनि बाढी पहिरो व्यवस्थापन, बाटो होइन, इन्फ्रास्ट्रक्चरको कुराहरू जुन हामीले गरेका छौँ त्यो पुरा गर्न हामी सकेका छैनौँ। त्यसले गर्दाखेरि अलिकति सरकार चाहिँ आलोचित हुन परिरहेको छ अहिले। त्यसलाई चाहिँ अब हामीले अहिले जुन अहिले नयाँ ढङ्गबाट सरकार त्यसको मूल्याङ्कन गर्छ र सरकारले चाहिँ यसलाई व्यवस्थित ढङ्गको एउटा विकास निर्माण समृद्धितिर लाने प्रक्रियाहरू र प्रयासहरू अहिले थालनी गरिरहेको पनि छ अहिले।
अब मेडिकल शिक्षालाई जुन सरकारीकरण गर्ने एउटा बहस चलिरहँदा आधारभूत शिक्षा र जुन यो विद्यालय शिक्षालाई पनि सरकारीकरणको बहस चलाउनु पर्ला नि अब।
होइन, अब यो आवश्यक पनि छ अहिले होइन, जस्तै आवश्यकताको अहिले जुन सङ्घात्मक व्यवस्थाभित्र अहिले सबैलाई सबै जस्तै हाम्रै पालामा हामीले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान हामीले जुम्लामा लग्यौँ होइन।
हजुर,
नरेश भण्डारी जो त्यसको चाहिँ मुख्य अहिले हाम्रो संविधान सभाको सदस्य, तत्कालीन सदस्य पनि हुनुहुन्थ्यो र हामीले त्यो पहलहरू हामीले गऱ्यौँ। यसको अर्थ यो होइन कि हामीले कुनै पनि एउटा मेडिकल कलेजहरूलाई चाहिँ हामीले विकेन्द्रित गर्न हामीले चाहिरहेका छैनौँ भन्ने कुराहरू जो बाहिरबाट आइरहेछ त्यो नितान्त गलत कुरा हो होइन, हामीले लानपर्छ भन्ने कुरा हो। र त्यसलाई चाहिँ अब सरकारले व्यवस्थापन गर्ने कुराहरू नितान्त सरकारको स्वामित्वमा रहेर गर्ने कि नगर्ने भन्ने बहस जो चलाउनु भएको छ त्यसमा पनि अब त्यो विषयवस्तुहरू कतिपय सही ढङ्गबाट आएको छ र कतिपय सरकारलाई चाहिँ केन्द्रित गर्ने गरी र नकारात्मक कोणबाट लाने गरी पनि त्यो विषयहरू आएको छ। त्यो हुँदाखेरि सकारात्मक कुराहरू पहिला सोध्नु पर्यो होइन। हामीले धेरै कुराहरू गरेका जस्तै थुप्रै एउटा चाहिँ अहिले बजेटिङको कुरा गर्दाखेरि प्रत्येक जिल्लामा हामीले अहिले भनौँ एउटा जिल्लामा हामीले हस्पिटलको परिकल्पना गरेका छौँ होइन, जो अहिले चाहिँ स्वास्थ्य क्लिनिकभन्दा र त्यसपछि ठुलो हस्पिटलमा अलिकति सानो तर क्लिनिक, त्यसपछि गएर स्वास्थ्य चौकीभन्दा चाहिँ अलिकति ठुलो जो हामीले 25 करिब शैय्याको एउटा चाहिँ भनौँ हस्पिटलको जुन हामीले अवधारणा अगाडि बढाएका छौँ त्यसलाई पनि अब सायद प्रदेश सभाले कार्यान्वयनको लागि बजेट विन्यास गरिसकेको छ। भने अहिले जो अहिले एकै ठाउँमा काठमाडौँमा मात्रै केन्द्रित गर्ने त्यो त प्रदेशलाई पनि अधिकार हामीले दिएका छौँ र प्रदेशमा अहिले प्रदेशको हिसाबले मुख्य कुरा हामीले भक्तपुर र हेटौडामा विशेष एउटा चाहिँ सुविधा सम्पन्न एउटा चाहिँ भनौँ हस्पिटलको हामीले कुरा गरेका छौँ।
परिकल्पना।
हामीले त्यो बजेटमै छुट्यायौँ हामीले। भनेपछि अहिले यो सरकारले गरेन भन्न मिल्दैन, यही काठमाडौँ मात्रै खोल्न खोज्यो भनेर चाहिँ भन्ने कुरा चाहिँ गलत हो। त्यही भएर एउटा अहिले त्यो एजेन्डा पनि भयो होइन, जस्तै अहिले सायद एक दुईवटा होलान्, एक दुईवटा चाहिँ जो अहिले सम्बन्धन प्राप्त गर्न नसकेको कोही मेडिकल कलेजहरू होलान्, त्यो कलेजहरूको विषयमा त्यो एउटा अब सत्ता र त्यसपछि गएर ठुलो इस्यु भएको हुँदाखेरि अब सरकारले त्यसको हल पनि गरिसकेको छ। सायद सरकार त्यति रिजिड पनि छैन अहिले, होइन, ब्याक पनि हुनुभएको छ र देशलाई निकास दिनका लागि सत्ता लागि परेको पनि छ अहिले।
लागि परेको पनि देखिन्छ। हजुर, यसमा अब अभिभावकहरू चाहिँ यो मारमा चाहिँ पर्छन् कि पर्दैनन्, के छ त?
होइन, अब अभिभावकहरू मारमा पर्दैन, किनभनेपछि अब सरकारले अब अहिले लगानी गरिसकेपछि हामीले के भनेका छौँ भने सरकारको पूर्ण स्वामित्व भयो भने हामीलाई झन् सजिलो र त्यसले चाहिँ जनतालाई पनि सेवा सुविधा त्यहाँ सरकारले लगानी गर्ने कुराहरू होइन, सरकारको सम्पूर्ण बजेटहरू परिचालन गर्ने सन्दर्भमा त्यहाँ चाहिँ अभिभावकहरूलाई झन् सजिलो हुन्छ, त्यसले थप समस्या बनाउँदैन,
भनेपछि यो सहज नै छ।
सहज नै छ।
कार्यक्रमको अन्तमा छौँ। अब सुखी नेपाली समृद्ध नेपाल जुन नारा लिएर अहिलेको यो सरकार अगाडि बढिरहेछ, अब समृद्धिको सपना पुरा गर्नका लागि चाहिँ अरू के के कुरामा जोड दिनु पर्ला त?
र विशेष गरेर अहिले जुन होइन अब उपत्यका हेर्दाखेरि एउटा खालको विशेषता छ होइन, त्यसपछि गएर अलिक बाहिर जिल्लामा हाम्रो सुदूरपश्चिमतिर जाँदाखेरि एउटा विशेषता छ। भनेपछि यहाँको विशेषता अनुसार नै हामीले जुन प्रदेशको परिकल्पना गरेका छौँ सायद हिजोभन्दा अहिले धेरै कामहरू भएको छ होइन, केही हुँदै पनि छ।
यद्यपि हुँदै पनि छन्।
जस्तै अब हामीले भन्यौँ जस्तै सानसाना कुराहरू जो जनतालाई छुने खालको कुराहरू, जस्तै अहिले भ्रष्टाचारका कुराहरू होइन, हामीले शून्य भ्रष्टाचारको कुरा हामीले परिकल्पना जुन गरेका छौँ त्यसले पनि थोरै राहत चाहिँ मिलेको छ भन्ने मलाई लाग्छ। अहिले हामीले भन्यौँ र अहिले जस्तै अहिले विभिन्न एयरपोर्टका काण्डहरू भए, त्यसपछि गएर सिन्डिकेटका कुराहरू भए, त्यसपछि गएर कर्मचारीको पनि भयो, त्यसपछि अहिले ठेक्कापट्टाका कैयौँ कुराहरू जो अहिले कामहरू जो अहिले रात दिन अहिले भइरहेको छ त्यो पनि अहिले सुधारहरू भइरहेका छ।
कर्मचारी तन्त्रका कुरा भए
कतिपय कुरा हिजो अनुगमनका कामहरू पनि भइरहेका छ।
र अनुगमनका कार्यहरू पनि भइरहेछन्
त्यो हुँदाखेरि अहिले त देखिँदैन, अहिले विधिमा र विधानमा र त्यसपछि नीतिमा जाँदाखेरि तलसम्म जाँदाखेरि हामीले अनुगमनै अहिले सबैभन्दा ठुलो कुरा जस्तो भइरहेको छ अहिले। त्यो हुँदाखेरि हामीले अब यसको चाहिँ मान्छेलाई र सबै नेपाली जनतालाई र म एउटा नागरिक भएको हैसियतले मैले पनि त्यही चाहने हो, काठमाडौँमा धुलो धुवा नउडोस् होइन, यातायात सुविधा बढी के अरे होस् र सार्वजनिक यातायात होस्, सहज होस् होइन, त्यसपछि के अरे स्वास्थ्य सुविधाहरू चाहिँ पहुँचमा अलिकति सबैले सहज प्राप्त गर्न सकुन् भन्ने कुराहरू चाहना।
र सहज जिन्दगी बिताउन पाइयोस्,
तर अहिले हामीले भने जत्तिकै हाम्रो एउटा चाहिँ आर्थिक स्थिति र त्यसपछि हाम्रो नेपालको एउटा चाहिँ के भन्छ त्यसलाई आर्थिक एउटा अवस्था हेर्दाखेरि तत्कालै हामीले पुरा गर्न सकिने अवस्थामा छैन। तर हाम्रो एउटा लक्ष्य र लक्ष्य अनुसारको जुन एउटा वातावरण बन्छ त्यसलाई चाहिँ हामीले पुरा गर्न सक्ने र सुख र समृद्ध राष्ट्र बनाउनका लागि, सुखी बनाउनका लागि हामीले चाहिँ प्रयत्न जुन गरेका छौँ त्यसले थप हामीलाई चाहिँ होइन हामीले चाहिँ गर्न सक्छौँ र गरिरहेका छौँ र भनौँ सरकारले गरेको पनि छ भन्ने मलाई चाहिँ लाग्छ।
त्यसलाई मल थप्ने काम चाहिँ भइरहेछ। यहाँले अघि अनुगमनको कुरा उठाउँदाखेरि हामीले पहिला पनि एउटा चलिआएको परिपाटी अनुगमन पनि हुन्छ, चेतावनी पनि हुन्छ, विभिन्न घटनाहरू भइसकेपछि आयोग गठन हुन्छ त्यसका लागि, तर त्यसले खासै रिजल्ट दिएको पछि त्यो यतिकै त्यसको रिजल्ट नै आउँदैन कि।
ठिक छ। जस्तै यसमा अब आएको कुराहरू, जस्तै अहिले हामीले अनुगमनको कुराहरू, जस्तै अहिले हामीले जो अहिले भौतिक संरचना विकास निर्माणको कुराहरू गरेका छौँ, हामीले एउटा सेक्टरमा हामीले अगाडि बढाएका छौँ हामीले होइन, सरकारले पनि बढाएको छ र केन्द्र सरकारले पनि बढाएको छ। जस्तै अहिले मुख्य गरी त्यसमा हिजो बिग्रेका भत्केका कुराहरूको अनुगमन तथा त्यसको चाहिँ पुनर्निर्माण होइन, त्यसको पुनर्सञ्चालन, उद्योगहरूको सञ्चालन होइन। त्यसपछि आएर अहिले मुख्य चाहिँ हामीसँग उद्योगै छैन, रोजगार दिन सक्ने जो कल कारखानाहरू छन् उद्योगहरू हामीले व्यवस्थित सञ्चालन गर्न सकेका छैनौँ, जो सरकारले गर्नुपर्छ भनेपछि अब यसलाई प्राथमिकता होइन बन्द भइरहेको छ भनेपछि अब यो कुरा हामीलाई चाहिँ चलाउनका लागि धेरै समय लाग्छ होइन, केही त्यसको प्रक्रियाहरू केही टाइम त्यसले लिन्छ भनेपछि अब यस्ता कैयौँ कुराहरूलाई हामीले व्यवस्थापन गर्न हामीलाई केही समय लाग्छ र अहिले एकै वर्षमा सबै चिज होस् भन्ने मान्छेले चाहन्छ र त्यो हुँदाखेरि हाम्रो लक्ष्य र लक्ष्य अनुसारको एउटा चाहिँ हाम्रो आर्थिक हैसियत व्यवस्थित नहुँदाखेरि हामीलाई समस्या त छ।
भएका कल कारखाना बन्द भएको अवस्था थियो।
फेरि त्यसलाई चाहिँ अब मिट गर्नका लागि राज्यले अरू राष्ट्र अरू राज्यहरूसँग पनि गुहार्ने र हामी आफैले पनि सहज वातावरण बनाएर चाहिँ आर्थिक उत्पादनका कामहरूलाई चाहिँ होइन स्वदेशी उत्पादनमा हामी निर्भर हुने खालका कुनै योजनाहरू अहिले सरकारले अगाडि बढाएको छ। त्यसले थप अहिलेको यो एक वर्षमा हामीले भन्न सक्दैनौँ, तर अर्को वर्ष र त्यसपछि नियमित यसको प्रक्रिया अगाडि बढ्दाखेरि त्यसको रिजल्ट चाहिँ भनौँ अगाडि बढ्छ भन्ने मलाई लाग्छ। र सँगसँगै अब एउटा बच्चा पढेर होइन 10सम्म पुग्न एसईसम्म जाँदाखेरि उसलाई 10 वर्ष लाग्छ भने झन् उद्योग व्यवसायको कुराहरू भनेपछि अब यो सरकारले आधार बनाउन सक्ने पनि हुन्छ र अर्को कार्यसूची तयार गर्ने पनि हुनसक्छ।
कार्यसूची तयार पार्नु पर्यो, त्यो फर्मेटमा जानु पर्यो।
त्यो हुँदाखेरि सकेसम्म हामी अब यही वर्षभित्र होइन यही समयमा हामीले चाहिँ परिचालन गर्ने गरी हामीले अगाडि लाने कुरामा हामी विश्वस्त पनि छौँ, सरकारले मेहनत पनि गरेको छ, अहिले
यद्यपि हामी सिस्टममा चाहिँ गइसकेका छौँ।
गइसकेका छौँ।
हजुर, हस् त, महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हस् हजुर, हस्, धन्यवाद यहाँहरूलाई।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रदेश सभाका सांसद नेकपाका प्रदेश नम्बर 3 का राजु काजी महर्जन। आज हामीले सरकारको काम, प्रदेशका समस्या लगायत समसामयिक विषयवस्तुमा रहेर कुराकानी गर्यौं। आजको लागि माउन्टेन संवादको समय सकिसकेको छ। म विनिता बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।